रामायण लेखिन्छ।
सत्ता सम्बन्ध होइन, शक्तिको पुजारी हुन्छ।
रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। दुनियाँको कुनै पनि तागतले नारीको मन जित्न सक्दैन।
कन्फर्म उहे है भैया जी।
सब चलो रे, हाथ हथियार छोड़ के।
भदौ 21 गते रिलिज हुने चलचित्र रामायणको ट्रेलर रिलिज भएको छ। ट्रेलरमा एक्सन, प्रेम र द्वन्द्वको कथालाई चित्रण गरिएको छ। नायिका पूजा शर्मालाई पत्रकारको भूमिकामा देखाइएको छ। नायक पल शाहले दोहोरो भूमिका निभाएका छन्। कार्यक्रममा चलचित्रका कथाकार, निर्माता र निर्देशक सुदर्शन थापाले फिल्मको नाम झट्ट सुन्दा धार्मिक लागे पनि फिल्म त्यस्तो नभएको बताए। सुदर्शन थापा प्रोडक्सन र पूजा शर्मा प्रोडक्सनको संयुक्त ब्यानरमा बनेको फिल्मकी निर्माता पूजा शर्मा हुन्। चलचित्रमा पल शाह, पूजा शर्मा, प्रियङ्का कार्की, प्रमोद अग्रहरी, निकिता चन्दक, प्रकाश शाह, कैलाश रावल, अर्जुनजङ शाही, शर्मिला मल्ल, प्रदीप ढकाल लगायतको अभिनय छ। चलचित्रमा सुदर्शन थापाको कथा, शिवम अधिकारीको लेखन छ। आँखाको टिजरमा सुकुम्बासी बस्तीको पीडा। असोज 11 गते प्रदर्शन मिति तोकेको चलचित्र आँखाको टिजर सार्वजनिक भएको छ। टिजर मार्फत निर्देशक जौन योन्जनले चलचित्रले उठान गरेको विषयवस्तुलाई देखाउने प्रयास गरेका छन्। काठमाडौँको बागमती नदी किनारको सुकुम्बासी बस्तीमा बस्दै आएका मानिसको कथालाई फिल्मले भावनात्मक रूपमा उठाएको टिजरले सङ्केत गरेको छ। पछिल्लो समय बागमती किनारको सुकुम्बासी बस्ती व्यवस्थापनको विषयमा राज्य संयन्त्र र काठमाडौँ महानगरपालिका बीचको रस्साकसी र स्थानीयले गर्दै आएको आन्दोलनको झझल्को टिजरले दिन्छ। लेखक तथा निर्देशक योन्जनले काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहले उठाइरहेको सुकुम्बासी व्यवस्थापनको मुद्दा र त्यसमा उत्पन्न भइरहेको परिस्थितिलाई कथावस्तु बनाएका छन्। चलचित्रमा कलाकारहरू स्मिता लामिछाने, आरके मेहता, विजय बराल, निशा अधिकारी, बुद्धि तामाङ, सरोज खनाल, पशुपति राई, कृष्णभक्त महर्जन, राजन खतिवडा, प्रवीण खतिवडा, लुनिबा तुलाधर, रविन्द्र झा र अजय राज बराल मुख्य अभिनयमा छन्। बाल कलाकारको भूमिकामा प्रशान्त राई छन्।